र कान्छाको एज डिफरेन्स कति छ? पहिलो भेट कहिले र कहाँ भएको थियो?
कहाँ भएको थियो, कहिले भएको थियो?
पहिलो हजुरहरूको कास्ट के हो भन्नुभयो।
नेक्स्ट।
हाम्रो कास्ट चाहिँ भने मम्मी चाहिँ यो संसारमै हुनुहुँदैन होइन, म यो संसारमै हुनुहुँदैन। अनि के भएको थियो, कस्तो भयो त, के भएर, त्यसको पनि धेरै कहानीहरू छ, धेरै नै कहानीहरू छ, धेरै नै दर्दनाक भएको छ, धेरै नै दुःख भोगेको छौँ होइन।
के भएर नहुनु भएको त्यो नि है।
मैले पनि धेरै दुःख भोगेको छु मम्मीको बारेमा, कति रुएँ कति कराएँ, डिप्रेसनमा पनि गएँ होइन। कहाँ विदेशदेखि कोरियादेखि नै फर्किनु पऱ्यो। कोरियामा सायद म मरिसकेको मान्छे, म कोरियामा मरिसकेको, यो मर्छ अब भनेर वरिपरि बसेका थिएँ। मलाई हस्पिटल पनि लगेनन् कसैले होइन, केही खाना सुद्धा थिएन। कान्छीले भएभरको माइतबाट ल्याएको सुन सबै बेचेर ल्याउँथेँ म यता। म चाहिँ अब गेमिङमा होइन,
एक वर्ष चाहिँ हेलो गाइज भनिदिनु, हेलो गाइज।
नाइ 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 यो त हुँदैन, नाइ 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 नाइ।
ल नमस्ते, स्वागतम।
नमस्ते, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई हाम्रो फेरि पनि एउटा नयाँ भिडियोमा है। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि हाम्रो छोरी बुल्केको बुल्कै हुनुहुन्छ। अघि हेरौँ न, अब भिडियो बनाउन सुरु गर्यो अनि चञ्चल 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 गर्न थाल्नुहुन्छ, चलेको चलेको गर्नुहुन्छ, बोक्नु पऱ्यो, यतिकै छोड्नु नि मिलेन यहाँ फेरि होइन।
भुन्टे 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 बुढी भुन्टे बुढे भुन्टे।
यहाँ छोडिदियो भने ऊ पल्लो कुनामा पुगिरहेको हुन्छ, लड्दै पड्दै यसरी फोल्डिङ खेल्दै होइन, यसरी बामे सर्न थालिसकेकी छिन्। अहिले त पुरा आर्मी ट्रेनिङ गर्दैछिन् नि छोरीले, यो टेक्ने यो टेक्ने होइन, अनि यसरी घिस्रिँदै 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 जाने क्या, घिस्रिँदै घिस्रिँदै जाने होइन।
यस
पुरा आर्मी ट्रेनिङ गइरहेको छ अहिले हाम्रो छोरीको चाहिँ।
सो है गाइज, के भयो भने होइन, नानीले दिँदै दिनन् क्या, अनि नानीलाई सुताएर अब फेरि स्टार्ट गऱ्यौँ है हामीले चाहिँ।
पर्दैन हौ त्यो बोल्नु। नानी रुर कराएर दिँदै दिनन् कि। अनि अब चाहिँ नानी सुताइसकेको छौँ हामीले, अब छोरी स्टार्ट गर्न गइरहेको छौँ है।
वान सेकेन्ड, अब स्टार्ट है।
ल अब चाहिँ स्टार्ट हो।
ल
हजुरको छोरीको नाम के हो भन्नुभएको छ?
हाम्रो छोरीको नाम चाहिँ एन्जल है, एन्जल हो है।
न्वारानको नाम त्यो चाहिँ सुनाउनु हुँदैन अरे,
नरानको नाम त तपाईँहरूलाई थाहा छँदैछ होइन, प्रायः जसो हाम्रो छोरीको नाम चाहिँ नरानकैबाट चिन्नुहुन्छ सबैजनाले।
थाहा छँदैछ।
सो हामीले राखिदिएको भनेको चाहिँ एन्जल है।
एन्जल हो, एन्जल हो। कान्छी र कान्छाको एज डिफरेन्स कति छ? कति छ?
कान्छा चाहिँ मभन्दा 5 वर्ष कान्छो।
अफकोर्स जेठो त मै हो होइन, देखेर पनि राख्नु भएको छ होला। कान्छी भन्दा चाहिँ म 5 वर्ष जेठो छु होइन।
अनि हेर्नु न, बुढी चाहिँ म छु है, म चाहिँ हेर्नु न कति बुढी भइसकेँ।
को प्रश्न है, ससुराली घर कहाँ हो भन्नुभएको छ। मेरो ससुराली घर चाहिँ इटरी हो होइन। पहिले चाहिँ धनकुटा हुनुहुन्थ्यो, अहिले धनकुटामा नै हुनुहुन्छ। हजुरबा हजुरआमाहरू होइन, अङ्कल आन्टीहरू धनकुटामा हुनुहुन्छ, साइलो अङ्कलहरू होइन धनकुटामै हुनुहुन्छ। उनीहरूको पनि घर चाहिँ मेरो धनकुटैमै भनौँ न, जस्तै त्यहीँ थियो होइन, मुनतिर मासतिर तिनीहरू थियो।
धनकुटामै हो मूल घर होइन,
अहिले चाहिँ इटरी सर्नु भएको छ होइन, अहिले चाहिँ सबैजना यहाँ इटरीमै हुनुहुन्छ।
इटरीमा हुनुहुन्छ होइन।
अनि अब अर्को प्रश्न है के छ भने नि, हजुरहरूको बिहे भएको कति भयो, एनिभर्सरी डेट कहिले हो?
हाम्रो बिहे भएको चाहिँ 4 वर्ष भयो। हाम्रो बिहे चाहिँ 2020मा भएको होइन, हामी भागेको हामी 2020 असोज 5 गते,
2020 कहिले? 2020 असोज 5 गते अरे, 2020 असोज 5 गते।
ए सेप्टेम्बर 21 तारिक, सेप्टेम्बर 21 तारिक, सेप्टेम्बर 21 तारिक।
2020 सेप्टेम्बर 21 तारिक है, असोज 4 गते होइन। त्यो चाहिँ कति कहिले 2000 कहिले कति साल नेपाली चाहिँ विक्रम सम्वत
कस्तो 7-7।
77। अब अर्को है, हजुरको छोरीको एज कति हो भन्नुभएको छ है। हाम्रो छोरीको
हाम्रो छोरी चाहिँ अहिले चाहिँ ठ्याक्कै 8 महिना पुगेन है, आजको दिनमा ठ्याक्कै 8 महिना पुगेन, आज 15 गते होइन।
ठ्याक्कै 8 महिना। हजुरको future plan please. Future plan, future plan के छ?
के छ,
त्यस्तो हाम्रो फ्युचर प्लान के छ हुनु र खासै त्यस्तो धेरै त्यस्तो त केही छैन होइन। जे होस् होइन, उन्नति प्रगति गरौँ है, तपाईँहरूको साथ सपोर्ट मिलोस् होइन, हल्का फुल्का केही गर्न सकौँ, उन्नति प्रगति गर्न सकौँ होइन।
धेरै छ होइन, जे होस् सधैँभरि रहिराखोस् होइन।
त्यस्तो प्लान यस्तो गर्ने उस्तो गर्ने भन्ने त छैन, जे होस् जीवनमा अगाडि बढ्न सकियोस्, हल्का फुल्का हामीले पनि पैसा कमाउन सकियोस् होइन, छोरीको जिन्दगी राम्रो बनाउन सकियोस् होइन।
छोरीलाई राम्रो पढाउन सकौँ होइन, राम्रो छोरीको जिन्दगी राम्रो बनाइदिन सकौँ होइन,
मेन चाहिँ यो ठाउँबाट चाहिँ निक्लिन होइन, अलिक सकौँ अलिकति, किनकि यो कोठा यो तपाईँहरूलाई होइन, यो हामी घरको पनि होम टुर पनि भिडियो ल्याउँछौँ।
सकौँ होइन, भएन क्या। अनि हाम्रो कस्तो सिचुएसनमा छौँ होइन,
हामीलाई यतिसम्म साह्रै एकदम सिरियस मतलब होइन, एकदम धेरै गाह्रो गरी बसिरहेको छौँ क्या हामी, एकदमै गाह्रो छ होइन यहाँनिर। अब साँघुरो पनि साँघुरो छ, चेपुरो पनि चेपुरो छ, छोरीलाई खेल्ने ठाउँ पनि छैन। अहिले त यहाँदेखि बामे सरेको पल्लो छेउमा पुग्छिन् होइन, त्यसको लागि ठाउँै छैन क्या।
त्यही पनि कति सामान छ है, कति सामान छ, अनि उसलाई खेल्न पनि अप्ठ्यारो हुन्छ क्या। जे होस् होइन, हामी होम टुरमा हाम्रो यहाँको यहाँ हामी यो घरमा हामी कुन तरिकाले बसिराखेको छौँ त्यो स्टोरी सुनाउने छौँ क्या।
यो अब हाम्रो
हामीलाई एकदमै मुस्किलै छ एक प्रकारले होइन,
सो होइन, त्यही हो फ्युचर प्लान भनेको चाहिँ अब त्यही हो, मतलब होइन अब जस केही गरौँ न होइन, केही चेन्ज होस् होइन, अलिकति प्रगति गर्न सकौँ, त्यही हो होइन।
राम्रो ठाउँमा बस्न सकौँ होइन। हजुर, हजुरको घर कहाँ हो अनि एज कति हो? Big fan.
हाम्रो घर चाहिँ, मेरो घर त थाहा भयो इलाम हो मेरो घर थाहा, अब मैले भिडियोमा पनि भनि नै राखेको छु होइन। तर अब धेरैजनाले कमेन्ट गरिबस्नुहुन्छ घर कहाँ हो घर कहाँ हो भनेर होइन, मैले सबैलाई थाहा नहुन सक्छ होइन।
सबैजनालाई थाहा नहुन सक्छ,
आज चाहिँ म भन्दैछु है, मेरो ठ्याक्कै घर चाहिँ, हाम्रो घर चाहिँ इलाम हो, इलाम इनापा 4 है, बिबलाटदेखि छेउ नै पर्छ, इनापा 4 हो।
मेन छ्यारछ्यारे भन्छ है, इलामकै मान्छेले हेर्दै हुनुहुन्छ।
छ्यार छ्यारे भन्छ, छ्यार छ्यारे। हजुरको पहिलो भेट कहिले र कहाँ भएको थियो?
कहाँ भएको थियो, कहिले भएको थियो, कहाँ भएको थियो लु भन्नु त, तपाईँलाई याद छ?
पहिलो भेट कहाँ भएको थियो, कहिले भएको थियो थाहा छैन, थाहा छैन।
हामी छोरी मान्छेलाई त याद हुन्छ, तपाईँ छोरा मान्छेलाई याद छ भने भन्नु त
तर मान्छेले झन् मलाई किन थाहा हुँदैन स्पेसल भेट त, त्यस्तो मतलब होइन, स्पेसल चाहिँ मतलब होइन, पहिलोचोटि देखेको चाहिँ है, पहिलोचोटि देखेको चाहिँ उसलाई, यो मान्छेलाई मैले कान्छी त्यो याद गर त, त्यो सम्झ त, पहिलोचोटि देखेको, पहिलोचोटि उसलाई मैले देखेको चाहिँ बिर्ता मोडमा है, हाम्रो बिर्ता मोडमा चाहिँ भेट भएको थियो नि त, बिर्ता मोडमा हाम्रो ग्रुपिङ भेट भएको थियो, हाम्रो त्यही ग्रुप थियो।
है। बिचरा कान्छोसँग है त्यतिखेर त हाम्रो है है त्यतिखेर चाहिँ हाम्रो बोलचाल पनि भएको थिएन क्या त्यतिखेर चाहिँ।
मैले हिरादेवीसँग कान्छीसँग एउटा शब्द बोलेँ क्या, एक शब्द मात्रै बोलेँ, के बोलेँ भन्दाखेरि एक्सक्युज मी तपाईँसँग फोटो खिच्छु न भनेर
तपाईँसँग एउटा सेल्फी खिचौँ न भन्दै आउनुभएको थियो क्या
तपाईँसँग एउटा सेल्फी खिच्छु न भनेर मैले जाने बेलामा पो त त्यो गाइस है, त्यहाँनिर हामी 4-5 घन्टा बस्यो, त्यो धेर बस्यो होला नि, 4-5 घन्टा बस्यो।
हिँड्ने बेला। कति बिहानदेखि बेलुकासम्म बसेको थियौँ।
हामी छन चाहिँ 12-15 जना थियौँ नि, 12-15 जना, 1500 त्यही 15 जना जति थियौँ समथिङ। अनि अरू अरूसँग बोल्यो होइन, अरूसँग बोल्यो, अरू अरूसँग उ गऱ्यो, सबै त्यति धेरै पनि बोलेन म, त्यस्तो धेरै बोल्ने पनि होइन होइन, तर पनि जे होस् बोल्यो अरूसँग, केटाहरूसँग, साथीहरूसँग होइन, अनि सबैसँग बोल्यो। अनि उसँग चाहिँ बोलिएन क्या, उसँग मजाले बोलिएन। अनि हिँड्ने बेलामा पो, जाने बेलामा पो एउटा सेल्फी चाहिँ खिच्छु न तपाईँसँग,
है लाज लाग्छ यार सम्झिँदाखेरि पनि।
मैले सम्झेँ। अनि कस्तो अहिले त त्यतिखेर बोल्न छेउमा जान नै कस्तो फिल भएको थियो क्या, छेउमा त्यति भन्न पनि कति हिम्मत जुटाएर भनेको क्या मैले उसलाई है।
अनि त्यतिखेर त है,
अहिले
त्यतिखेर चाहिँ फेरि हाम्रो उसको पनि त्यतिखेरको स्टोरी पनि भन्ने हो होइन, लभ स्टोरीमा भन्नुपर्छ, लभ स्टोरीमा।
स्टोरी पनि छ, लभ स्टोरीमा आउँछ त्यतिखेर, लभ स्टोरीमा मेरो उसको नभन म त्यो चाहिँ मेरो केही पनि होइन नि, फेरि त्यस्तो चाहिँ केही पनि होइन, त्यो नथिङ क्या, त्यो चाहिँ केही होइन, त्यस्तै छ क्या है।
ल ल ल ल ल, नेक्स्ट क्वेसन,
यो love story, full love story video आउनेछ है।
next question.
Next
पहिला हजुरको big fan, lots of love your family, thank you so much.
your family, thank you so much है, यति धेरै सपोर्ट गर्नुभएकोमा thank you so much
हजुरको फुल नेम पनि भन्नु न, हजुरको फुल नाम पनि भन्नु न भन्नुभएको रहेछ।
भनिदिनु।
फुल नाम भन्नु त।
मेरो फुल नेम चाहिँ मनोज घतानी हो।
It's me Susmi Rasaili, Susmita Rasaili.
अब यता हजुरहरूले यो च्यानल कोबाट इन्सपायर भएर खोल्नु भएको? यो च्यानल जस हामी युट्युबमा आएको चाहिँ के थियो भने नि, हामी लभ पर्दैदेखि, हामी लभ परेको पनि हामी पब्जीदेखि हो होइन।
हो त।
अनि त्यतिखेरै पनि हाम्रो प्लान थियो क्या, मतलब होइन मजा चाहिँ एकदम त्यतिखेर पब्जी एकदम प्र्याक्टिस गरेको गरेँ होइन, जसरी भए नि हामी युट्युबर बन्ने हो, जसरी भए नि पछि हामी युट्युबर बन्ने हो होइन, युट्युब च्यानल खोल्ने हो जसरी भए पनि भनेर पहिलेदेखि नै पब्जी खेल्दाखेरि त्यतिखेर त राम्रो फोन पनि थिएन,
अनि हामी होइन बिहेपछि हामी एक्कासी भ्लगमा आएको होइन नि त, एक वर्ष चाहिँ हामीले गेमिङमा ट्राई गरेको थियौँ क्या।
गेमिङमा ट्राई गरेको नि त।
हामी पब्जी खेल्थ्यौँ यहाँ राति 2-3 बजेसम्म पब्जी खेलिन्थ्यो होइन, त्यस्तो त्यस्तो गरिन्थ्यो। अनि पब्जीमा हामीलाई सक्सेस नमिलेर अन्तिममा हामी भ्लगतिर, अनि भ्लगको स्टार्ट गर्नुको चाहिँ होइन कोबाट इन्सपायर भएर आउनुभएको भन्नुहुन्छ होला। अनि त्यो चाहिँ हामी the UK rider 07 उसको भ्लग हेर्थ्यौँ क्या हामी होइन, एकदम मन पर्थ्यो।
प्रायः चाहिँ त्यो UK07 राइडरको भ्लग्सहरू हेर्थ्यौँ होइन, अनि प्रायः
एकदम मन पर्थ्यो क्या उसको बोल्ने तरिकाहरू, फ्यामिली है कति मजाको उसको आमा बुवाहरू एकदम होइन, त्यस्तो मन पर्थ्यो।
मजाको, अनि सबैको नै हेरिन्थ्यो है। अनि त्यो अलिक पछिदेखि त सर्च गरी गरी सबैको हेऱ्यो, मजाले हेरिन्थ्यो होइन। त्यहाँ पहिले चाहिँ त्यसरी हेरिन्थ्यो। अनि यसको लभ स्टोरी पनि होइन, त्यहाँदेखि
त्यतिखेर पहिला चाहिँ धेरै जस्तो भनेको इन्डियनहरू नै भ्लग गर्थ्यो नि त, नेपालीहरू चाहिँ अहिले चाहिँ खतरा गरिन्छ नि त, सबै अर्कै नेपालीहरू गर्नुहुन्छ नि त, अहिले त गरेछौँ हामी पनि होइन।
इन्डियनहरू थियो। अब हजुरहरूको कास्ट के हो भन्नुभयो।
सो नेक्स्ट
हाम्रो कास्ट चाहिँ विश्वकर्मा, विश्वकर्मा, म घतानी विश्वकर्मा, ऊ रसाइली विश्वकर्मा।
विश्वकर्मा हो है। रसाइली। हजुरहरूको घर कहाँ हो भनिहाल्यौँ है, हाम्रो चाहिँ इलाम हो है।
हजुरहरूको घर कहाँ हो भन्नुभयो, भनिहाल्यौँ, हाम्रो घर चाहिँ इलाम हो। ऊ माइत, उसको माइत चाहिँ इटरी, धनकुटा इटरी होइन, इटरी भनौँ न अहिलेको।
इटरी। तपाईँ दुईजनामा को ठुलो हुनुहुन्छ?
Love from Sikkim. ल thank you so much सिक्किमदेखि हेर्नु भएकोमा होइन।
मै ठुलो त अफकोर्स मै ठुलो छु नि, म 6 फुट पुगिसकेँ। अनि ऊ 5 फुटको मात्रै छिन्, म 6 फुट पुग्न आला 1 इन्चमा आएको छ। ए 5 फुट 11 इन्च। म कति छौ त तिमी?
जे बोल्न पायो त्यही बोल्नु, तपाईँभन्दा धेरै ठुलो मान्छे हो म। ठुलो, म ठुलो, म भनेको मेन गार्जियन हो।
अफकोर्स है मै ठुलो हो नि, अलिकति मै ठुलो हो। ऊ एजमा पनि ठुलो, हाइटमा पनि ठुलो होइन।
म चाहिँ 5'5" छु है, फेरि 5 मात्रै छुइनँ नि त हौ।
5'5 छ, 5'5 छ,
तपाईँ पो डल्ले हुनुहुन्छ, मैले धेरै मिठो मिठो खुवाएर अलग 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 बढेर यत्रो लामो भइसक्नु भयो त।
अलग अलग बढ्दैछु हल्का फुल्का अझै पनि होइन। Where is your mom and dad, what is the success of your story भन्नुभएको छ है। अनि यो धेरैजनाले सोध्नु भएको क्वेसन हो होइन।
यो चाहिँ सबैभन्दा धेरै आउने क्वेसन हो क्या।
यो क्वेसन चाहिँ सबैभन्दा धेरै आउने क्वेसन यो हो क्या। मेरो चाहिँ सबैभन्दा धेरै आउने क्वेसन यो हो। यो क्वेसनले भनौँ न तपाईँहरूले यो क्वेसन यो द्वाराले यो भनौँ न मम एन्ड ड्याडको बारेमा ले गर्दाखेरि तपाईँहरू भनौँ न धेरैजना हुनुहुन्छ, कतिपय अरू पनि हुनुहुन्छ होइन। मतलब नेगेटिभ कमेन्टहरू पनि धेरैले गर्नुहुन्छ यस्तो बारेमा, यसको बारेमा, मम एन्ड ड्याडको बारेमा होइन।
अनि एक प्रकारले नराम्रो पनि लागिहाल्छ नि होइन, लागि पनि हाल्छ नि।
यो नराम्रो, धेरै नराम्रो पनि लागेको छ, लाग्छ
हामी पनि त कसैको मजाले भ्लग हेरिन्छ भने त्यसको फ्यामिली कहाँ छ भनेर जान्न त च्यानिन्छ होइन।
कहाँ छ भन्ने हुन्छ। यो तपाईँहरूले त सोध्नुभयो, यो त यो होइन, यो त सही छ, मम एन्ड ड्याड कहाँ भनेर सोध्नुभयो, सही छ होइन।
यो चाहिँ हामीले
तर धेरैजनाले चाहिँ कस्तो नेगेटिभ तरिकाले कमेन्ट गर्नुहुन्छ, मतलब कस्तो कस्तो भने नि, मतलब कान्छी कान्छी मात्रै भन्छस् होइन, कान्छीलाई मात्रै घिचाउँछस्, खुवाउँछस्, हो त्यस्तै छ, कान्छीलाई मात्रै उ गर्छस्, खुवाउँछस् भनेर होइन।
कान्छीलाई मात्र घिचाउँछस् खुवाउँछस् है, फेरि शब्द पनि त्यस्तै निकाल्नुहुन्छ क्या। तेरो आमा बुवालाई खोल्न।
तेरो आमा कहिले आमा भन्दैनस्, आमा बाउ भन्दैनस्, तेरो के आमा बाउ कोही पनि होइन कि यता त्यता होइन, हेन तेन हाबी जाबे, कहिलेकाहीँ त आमा मम्मी मम्मी नि भन्नु, कहिलेकाहीँ बाउ भन्नु। यो यसको बारेमा होइन, यो हुन्छ नि, हर कोहीले आफ्नो बाबुआमालाई त हर कोहीले माया गर्छ होइन। आफ्नो आमा बाउ सबभन्दा संसारमा सबैभन्दा ठुलो भनेको आमै हो होइन, आमा बाउ हो होइन। तर किन चाहिँ अब यस्तो छ त, हामी किन बाउलाई देखाउँदैनौँ, मम्मी कहाँ हुनुहुन्छ त, मम्मीलाई के भयो त होइन। यो त्यसको पछाडि नै कुनै न कुनै कारण छ नि त, कुनै न कुनै कारण छ। धेरै लामो स्टोरी छ क्या यो, धेरै दुःखको स्टोरी छ,
उसको ममको स्टोरी चाहिँ धेरै लामो छ होइन। त्यो चाहिँ एउटा स्टोरी भिडियो नै आउनेछ होइन।
धेरै लामो छ।
सायद अब हाम्रो नेक्स्ट भिडियो भनेको त्यही नै आउँछ होला, ममको स्टोरी होइन।
यसको बारेमा त्यही आउँछ होला सायद होइन। मैले यो यसको बारेमा होइन धेरैजनाले सोध्नुभयो नि त होइन, धेरैजनाले सोधिराख्नु भएको छ, जायजै पनि छ, कतिले राम्रो तरिकाले सोध्नुहुन्छ, कतिले नराम्रो तरिकाले भन्नुहुन्छ होइन। यसको बारेमा चाहिँ म फुल स्टोरी भन्न चाहन्छु, भन्छु एक दिन होइन, फुल स्टोरी भन्छु है, के हो कारण, के छ, कस्तो छ। यसको धेरै दर्दनाक कथा छ क्या, धेरै दर्दनाक कथा छ मेरो होइन जिन्दगीमा।
धेरै नै क्या अब यो चाहिँ है। अब मलाई चाहिँ यस्तो पनि लाग्छ क्या, फेरि मलाई चाहिँ कान्छाको अगाडि मम्मीको नाम लिन पनि एक प्रकारले चाहिँ डरै लाग्छ क्या, किनकि मेरो कान्छा चाहिँ मम्मीलाई सम्झिसक्दाखेरि होइन एकदम अब त्यस्तै छ नि त स्टोरी है, यो स्टोरी आउँदैछ।
किन त्यस्तै छ, यो स्टोरी भन्नुपर्छ।
अनि मेरो मम्मी ड्याडी चाहिँ, मेरो चाहिँ ड्याडी विदेशमा हुनुहुन्छ, मम्मी इटलीमा हुनुहुन्छ है।
मम्मी चाहिँ घरमै हुनुहुन्छ उसको है। अनि दाइ तपाईँले पछि कुन कार अनि बाइक किन्नुहुन्छ?
हाई सपना त कति छ कति हेर्दै जाऊ कति पुरा हुन्छ होइन।
हाय हाय, कारको त कुरो अब के भन्नु होइन।
कार त यो मान्छे यति धेरै हेर्नुहुन्छ नि भिडियोमा, सायद मैले पनि यस्तो कारमा मेरो छोरीलाई हालेर हिँडाउन पाए हुन्थ्यो भन्दा क्या यस्तो यस्तो है। मेरो कान्छाको ठुलो सपना छ क्या, उसले कसम खानुभएको छ कि म मेरो छोरीलाई कारमा चढाएरै छोड्छु भनेर।
पुङकुरीलाई
यो त हो नि, म जसरी भए पनि हो।
त्यो होइन एउटा होइन, त्यो सानो खालको त्यो भाटभटेनी पाउने कारमा चढाएर होइन, जस होइन। अब हेरौँ होइन, एउटा सपना त हुन्छ होइन। अब पहिले अब सुरुमा साइकलको सपना देखिन्थ्यो, साइकल पुरा गरियो होइन। बाइकको सपना देख्यो, आफैले बाइक पुरा गरियो है, कसैले केही सपोर्ट नगरी आफैले दुःख गरेर आफैले नै होइन बाइक पुरा गरियो।
एक एक पाइ है उसले आफ्नै कमाइको
अब एक एक पाइ जोडेर आफैले क्या, मेरै कमाइले कसैले पनि एक रुपियाँ सपोर्ट नगरी मैले आफैले बाइक किनेको हो होइन। अब कार हामी होइन, कार चाहिँ अब हाम्रो सपनै छ फ्यामिली टक्कसँगले कार चाहिँ हामी दुई मिलेर किन्नेछौँ होइन।
सपनै छ होइन। यस कमन कार देउता।
यस कार अब होइन, सपना हो, सपनाको कुरा पनि सेयर गरेको।
तपाईँहरूको साथ सपोर्ट है अझै धेरै रह्यो भने चाहिँ सायद सकिन्छ कि भन्ने आशा छ।
तपाईँहरूको साथ सपोर्ट भयो भने, 6-7 वर्ष 8-10 वर्ष जति पछाडि नै भए पनि होइन किनिएला होइन, एउटा सपना हो होइन। अब पुरा होला नहोला त अब आफ्नो ठाउँमा छ, जो सपना त देखेर अगाडि बढ्नु पऱ्यो नि त होइन, सपना त देख्न पाइन्छ।
सपना त देख्न पाइन्छ नि त। अहिले चाहिँ हालमा तपाईँको कुन कारको सपना छ? सपना सपना छ नि होइन।
कारको होइन, यो अब सपना, यो सपनै हो, म धेरै कुरा नगर।
ल ल यो अब किनेपछि भन्नु होइन।
दाइ युट्युब मात्र गर्नुहुन्छ कि अरू पनि काम गर्नुहुन्छ भन्नुभयो होइन। अहिले चाहिँ म लगभग युट्युबै मात्रै गर्छु होइन। अस्ति नै चाहिँ कोरिया पनि पढ्दैछु, अनि अस्ति नै चाहिँ मैले अब लेबर काम पनि गर्न जान्थेँ भनौँ न, सिरियल कुरो होइन, लेबर काम पनि गर्न जान्थेँ अनि युट्युब पनि गरिन्थ्यो।
कोरिया पढ्दै हुनुहुन्छ युट्युब
अनि युट्युबबाट इन्कम हुन थालेर हाम्रो छोरी भएपछि चाहिँ म लेबरमा भनौँ कान्छीलाई छोडेर जाने कुरो भएन, किनकि अब कान्छीले एक्लै हेर्न नि सक्दिनँ होइन, धेरै नै गाह्रो छ होइन।
सकिनँ होइन।
छोरीलाई हेरेको हेरे गर्नुपर्छ एकजनाले, अनि यता गर्ने कि उता गर्ने, अब म बाहिर काममा पनि जान भ्याउँदिनँ सक्दिनँ। जे गर्छौँ अहिले कहिलेकाहीँ यसो ढलाइ छलाइ हुँदाखेरि के गर्दाखेरि
तर कहिले कहिले जानुहुन्छ ढलाइहरू हुँदाखेरि होइन। अनि हाल चाहिँ अहिले कोरिया पढ्दै हुनुहुन्छ इक्जाम दिनको लागि, अब इक्जाम पनि आउन आँटेको छ।
इक्जाम आउन आँट्यो। अहिले चाहिँ हामी चाहिँ त्यही हो मिलेर युट्युबमै गर्दैछौँ है। तपाईँहरूको साथ सपोर्ट माया गरिराख्नु भएको छ, अझ बढी साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशा छ होइन।
आशा गर्दछौँ है,
अनि हो तपाईँहरूलाई हामी पनि तपाईँलाई सक्दो इन्टरटेनमेन्ट दिने अनि सक्दो राम्रो भिडियो ल्याउने प्रयास गर्नेछौँ है।
इन्टरटेनमेन्ट दिनेछौँ है। हामी चाहिँ एकदम राम्रो भिडियो पनि ल्याउन सकिरहेको छैनौँ क्या, हामीलाई एउटा स्पेस चाहिएको छ क्या, ठाउँ चाहिएको छ क्या होइन।
स्पेस चाहिएछ होइन, अलिक नानी नि सानो छिन्, पुङ्कुली सानै छिन् होइन।
सो नानीलाई खेल्ने ठाउँहरू पनि छैन टक्कसँगले होइन। अब त्यस्तै त्यस्तै
बिस्तारै भइहाल्छ नि, हरेक दुःख त भइहाल्छ नि, हरेक मान्छे जति नै खुसी देखे नि होइन केही न केही पीडा त भइराखेको हुन्छ नि त। हामीलाई नि केही समस्या, धेरै नै समस्याहरू छन् होइन, बिस्तारै बिस्तारै हल हुँदै जाँदैछ, बिस्तारै बिस्तारै हुन्छ भन्ने आशा छ अझै होइन, केही गरिएला भन्ने आशा छ। कहाँ हामीसँग के होइन, धेरै समस्या छ नि हामीमा नि।
हो त।
अनि हजुरको युट्युब जर्नी कसरी स्टार्ट भयो भन्नुभयो होइन, त्यही हो हाम्रो होइन युट्युब जर्नी भनेको होइन, त्यही हो।
गेमिङबाट स्टार्ट भयो,
हामी अब गेमिङ गरिन्थ्यो, गेमिङ गर्दा गर्दै लभ पऱ्यो होइन, मतलब पब्जी खेल्दा खेल्दै लभको पऱ्यो।
गेम गरिन्थ्यो पहिला होइन। ल पऱ्यो, बिहे गरिसकेपछि एक वर्ष पब्जी खेल्यो
अनि उसको पनि अब सोच त्यही हो होइन, उसको पनि जे होस् अब सपोर्ट गर्ने नै त होइन, एकदम सपोर्टिभ वाइफ हो नि त ऊ होइन, एकदम सपोर्टिभ वाइफ। उसको नि सोच युट्युबर बन्ने, मेरो नि सोच युट्युबर बन्ने, अनि दुईजना अब युट्युबर बन्ने युट्युबर बन्ने सोच भएपछि मिलेपछि त होइन केले छेक्थ्यो र, केले छेक्थ्यो र होइन।
भन्यो।
कति चाहिँ गरियो गरियो जिन्दगीमा, कति चाहिँ दुःख गरियो, यसको यो स्टोरी पनि आउँछ होइन, फुल स्टोरी आउँछ। हाम्रो जर्नी कसरी स्टार्ट भयो, कसरी के भयो, कति चाहिँ हामीले दुःख गऱ्यौँ, कति के गऱ्यौँ, कुन बाटो कस्तो कस्तो समस्या आइपऱ्यो, यसको फुल स्टोरी नै आउनेछ गाइज है। अब यो अहिले सुनाउन थाल्यो भने त होइन अब भिडियो धेरै नै लम्बिन्छ, अनि धेरै नै लम्बिएपछि तपाईँहरूलाई नै झ्याउ होला होइन।
स्टोरी स्टोरी भिडियोहरू आउँछ अब होइन, स्टोरी स्टोरीको भिडियो आउँछ।
स्टोरी भिडियोहरू आउँछ है, अनि कमेन्ट गर्नु होला कस्तो कुन स्टोरी हामी फर्स्टमा ल्याउँ, कमेन्ट गर्नु होला।
दुई
अनि त्यही मम्मी त भनिहालिनँ होइन, मम्मी त मैले पहिले पनि भनिसकेको छु होइन, मम्मी चाहिँ अब हुनुहुँदैन होइन, त्यो पनि भनिहालौँ अहिले पनि, मम्मी चाहिँ यो संसारमै हुनुहुँदैन होइन, म यो संसारमै हुनुहुँदैन।
हुनुहुँदैन,
अनि के भएको थियो, कस्तो भयो त, के भएर, त्यसको पनि धेरै कहानीहरू छ, धेरै नै कहानीहरू छ, धेरै नै दर्दनाक भएको छ, धेरै नै दुःख भोगेको छु होइन।
के भएर नहुनु भएको त्यो नि है।
मैले पनि धेरै दुःख भोगेको छु मम्मीको बारेमा, कति रुएँ कति कराएँ, डिप्रेसनमा पनि गएँ होइन, कहाँ विदेशदेखि कोरियादेखि नै फर्किनु पऱ्यो। यो सब स्टोरीहरू म सुनाउने छु है तपाईँहरूलाई होइन।
अहिले त नसम्झिन छोड्नु, यहाँ गरौँ अहिले, अहिले नसम्झिनु।
अहिले सम्झिने होइन, ल अहिले सिरियस नभौँ होइन।
कमन कान्छा, Come on Come on.
Come on come on, yes. When has your YouTube journey start? कुकुर उठिन् भने नि अघि पनि यसरी भिडियो बनाउँदा बनाउनै नदिएर कराउँदा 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 ह्या ह्या गर्दै आउँछिन्, अनि भिडियो बनाउनै नदिएर हामी चाहिँ एकछिन ल है पुकुलीलाई सुताउन त भनेर पुकुलीलाई सुताएर अनि हामी फेरि भिडियो स्टार्ट गर्न थालेको है।
स्टार्ट गर्न थाल्यौँ।
When has your YouTube journey start? हाम्रो युट्युब जर्नी स्टार्ट कति वर्ष भयो नि, 3 वर्ष अगाडि नै भयो नि,
बिहे गरेको लभै पर्दादेखि भनौँ न, हाम्रो 4 वर्षै भयो, 4 वर्ष।
4 वर्षै भयो नि मतलब होइन।
बिहे गर्ने बित्तिकै लकडाउन भयो, लकडाउनमा अर्कै
होइन यस्तो भयो नि होइन नि हिरा देवी, के भयो भने अब बिहे गर्ने बित्तिकै त म पहिले काममा त जान्थेँ नि त, अनि काममा जान्थेँ, पछि काम त्यहाँदेखि बिहे गर्ने बित्तिकै चाहिँ मैले कान्छीलाई बिहे गर्ने बित्तिकै, कान्छीलाई ल्याउने बित्तिकै म एकदम लेबर काम गर्न, मिस्त्री काम गर्न, लेबर कामै भनौँ न, लेबरै हुन्थ्यो त्यतिखेर, मिस्त्री त अलिक पछि पछि पाइयो होइन। लेबर काम गर्न जान्थेँ होइन, लेबर काम गर्न जान्थ्यो। अब एक दिन काम, 5 दिन काम हुने, 6-7 दिन काम नहुने होइन, कहाँ कस्तो दुःख गर्नुपर्ने, कहाँ ढुङ्गा बोक्न के,
एक ठाउँ काम सकिन्थ्यो, अर्को ठाउँ कता कता खोज्दै जानु पर्थ्यो होइन।
दिउँसोभरि गिटी बोक्ने, दिउँसोभरि ढुङ्गा बोक्ने, दिउँसोभरि बालुवा बोक्ने, त्यही पनि पैसा अलिकति आउँथ्यो होइन, थोरै आउँथ्यो। आएर खाना पनि होइन, घरमा खाना नि एकदमै मुस्किल हुन्थ्यो नि है, एकदम मुस्किल हुन्थ्यो। अनि त्यही अब दिउँसो के अरे
हामीलाई लेबर काम गरेर त कहिले पनि नपुगेको नि खानालाई त होइन।
दिउँसोभरि अब ढुङ्गा बोको, दिउँसोभरि बालुवा सिमेन्टहरू बोको, कति गाली खाँदै होइन, कति उ गर्दै, त्यही पनि त्यही अब 500-600 आउँथ्यो दिनको होइन। अनि त्यसले न खाना पुग्ने न के गर्न पुग्ने, गाह्रो हुन्थ्यो, जिन्दगी गाह्रो चलेको थियो होइन। अनि त्यत्तिकैमा अनि हामीले अब त्यत्तिकैमा युट्युबमा अनि भिडियो बनाउँदै गयौँ होइन, अनि बिस्तारै बिस्तारै हुँदै गयो होइन। यो स्टोरीहरू आउँछ भन्दैछु नि त, लाइफ स्टोरी।
कहाँ युट्युबमा पनि हामीले 3 वर्ष त कडा मेहनत गरेको, 1 वर्ष चाहिँ गेमै मात्र खेलेको, 1 वर्ष भ्लगलाई टाइम दिएको, लास्टमा नानी पेटमा आएपछि होइन हामी हाम्रो त्यस्तै
कडा मिहिनेत गरेको नि। अनि लकडाउनमा त हामी गेमै खेल्दै बस्यो होइन। लकडाउनमा गेम खेल्दै गएपछि युट्युबमा पो हुन्छ कि यो युट्युबबाट हुन्छ भन्दै होइन गेमिङमा, तर गेमिङबाट हाम्रो गेमिङबाट चाहिँ हाम्रो केही नै भएन।
सक्सेस भयो। त्यो हाम्रो गेम खेल्दाखेरि चाहिँ यहाँ हेर्नु है गाइज, यहाँदेखि यहाँसम्मका सकिएको, यहाँदेखि यहाँसम्मका सकिएको, यहाँको पनि एउटा सकिएर फेरि एउटा मम्मीले लगाइदिनु भएको।
हो नि, कान्छीको सबै सुन सकिएको नि, त्यही भएर त कान्छीले यति यति धेरै सपोर्टिभ वाइफ चाहिँ नि गाइस, यति धेरै सपोर्टिभ वाइफ पाउनु भनेको चाहिँ बडो भाग्यको कुरो हो क्या। हामी त लक्की क्या। धेरैजनाले भन्नुहुन्छ कति भाग्यमानी बुढी तिमी, कति भाग्यमानी, यति कति राम्रो बुढा पाउनु भएको छ, कति भाग्यमानी श्रीमती, कति भाग्यमानी हिरादेवी कान्छी, कति भाग्यमानी भन्नुहुन्छ होइन। तर कान्छीभन्दा भाग्यमानी चाहिँ म हो क्या गाइस, किनकि नाटक होइन, कान्छीभन्दा भाग्यमानी चाहिँ म हो क्या।
हेर नाटक गर्न थालिहाल्यो।
किनकि होइन उस्तै भएको भए होइन हाम्रो यो न हामी यो ठाउँमा पुग्ने थियौँ, न तपाईँहरूले हामीलाई चिन्नुहुन्थ्यो होइन, न तपाईँहरूले यति धेरै माया दिनुभएको छ है। यो सब कान्छीले पनि धेरै गरेको छिन् क्या होइन। अब मतलब उस्तै भएको भए कान्छीको ठाउँमा उस्तै भएको म बा अहिले म खाडीमा पो हुन्थेँ कि, खाडीमा हुन्थेँ कि के हुन्थ्यो कि, खाना लाउन केही हुन्थेन होइन, खाना शुद्ध थिएन है, केही खाना शुद्ध थिएन। कान्छीले भएभरको माइतबाट ल्याएको सुन सबै बेचेर ल्याउँथेँ म यता। म चाहिँ अब गेमिङमा होइन एक वर्ष चाहिँ म गेमिङमा लागेको लागेकै गरेँ होइन।
एक वर्ष चाहिँ लगातार गेममा लागेको नि त होइन।
अब फोन एउटै थियो नि त, अब म चाहिँ गेमिङमा लागेको लागेको गरेँ, ऊ पनि यसो सपोर्ट गर्थ्यो। म चाहिँ फोनको लागि पनि धेरै रु र कराएर रु र पनि मगाएको नि, रुँदा रुँदा गरेर फोन मगाएको यो पनि होइन।
कहाँ फोनको लागि पनि थोरै मेहनत गरेको थियो यार जिन्दगीमा। होइन, फोन पनि फोन ड्याडीलाई ल्याउन लगाएको।
त्यो पनि यो सबै स्टोरी आउँछ होइन, यो ठ्याक्क थोरै यो सबै स्टोरी, यो सबै नै स्टोरी आउँछ है। युट्युबको जर्नी हाम्रो कसरी स्टार्ट भयो के भयो, यो सबै नै स्टोरी आउँछ। यो जस्तो अहिले हामीले लटेल मटेल भएको भनेको मात्रै होइन। अनि त्यही हो, कान्छीले चाहिँ एकदमै धेरै नै मतलब होइन मलाई चाहिँ धेरै नै सपोर्ट गरिन् कान्छीले। म गेमिङ दिउँसोभरि रातभरि गेमिङ खेल्दाखेरि कान्छीले कसरी कहाँबाट ल्याएर खुवाउँथिन् के गर्थिन्, सब भएभरको सबै सुन बेचेर भए पनि मलाई पालिन् होइन, आफूले पालिन् होइन। पनि र पनि हामी सक्सेस भएन होइन, गेमिङमा सक्सेस भइएन। अनि बिस्तारै बिस्तारै हामी भ्लगिङमा थालियो। अनि भ्लगिङ गर्दाखेरि चाहिँ म काम गर्न जान्थेँ, लेबर काम गर्न जान्थेँ, भ्लग पनि बनाउँथेँ, लेबर काम पनि गर्न जान्थेँ। अनि दुईजना मिली मिली भ्लग बनाउँदै म काममा जान्थेँ।
एक दिन होइन छ्यास्स मैले एउटा भिडियो भ्लग खिचेर हालेको थिएँ, त्यो भाइरल भयो।
त्यो भाइरल भयो अनि हामी त्यही भ्लगिङतिर लागेको थियौँ।
अनि
यो सबै स्टोरी आउँछ।
त्यसले हामीलाई वाच टाइमहरू सबै कम्प्लिट गरिदियो।
वाच टाइमहरू कम्प्लिट गरेको थियो। म चाहिँ यहाँ गेम खेल्थेँ, म यहाँ गेम खेल्दै बसेको थिएँ। अनि कान्छी चाहिँ म बजार गएर आउँछु भन्नु, अनि बजार गएँ, बजार गएर भ्लग पनि बनाउनु न त भने मैले। अनि उसले चाहिँ भ्लग बनाउँदै बजार गएको थियो। अनि बजारमा चाहिँ एउटा भिडियो खिचेछ क्या, अर्काको भिडियो खिचेको, अनि त्यो खिचेर हालेको, त्यो भाइरल भइदियो, त्यो भिडियो अर्काको भिडियो भाइरल भइदियो होइन।
त्यो भाइरल भइदियो क्या।
त्यो त गटङटङ गयो। अनि त्यसले त सबै वाच टाइमहरू पनि कम्प्लिट भएछ होइन। सब्सक्राइबर चाहिँ कम्प्लिट भएको थिएन, वाच टाइम चाहिँ कम्प्लिट भयो। अनि सब्सक्राइबर पनि बिस्तारै बिस्तारै 1K पुग्यो होइन।
सब्सक्राइब है, सब्सक्राइबको लागि त
सब्सक्राइबको लागि त यो सबै गाइड हामीले होइन, हामीले कसम युट्युब जर्नीमा होइन, युट्युबको त यति धेरै दुःख गरेको छ कि हामीले, यति धेरै दुःख गरेको छ कि है
म त माइत पुगिनँ कि कतिको घरसम्म पुगिनँ कि है। युट्युबको जर्नीको नि हाम्रो त धेरै दर्दनाक कहानी छ नि यार। कसैको मोबाइल है ढाँटेर छलेर मागेर 5वटा च्यानल खोलेर हतार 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 सब्सक्राइब गर्थेँ मैले हो।
हामी
सब्सक्राइब पुऱ्याउनका लागि माइत गएर हरेकको फोनबाट 5-6वटा च्यानल खोलिनँ कि है। त्यो पछिको सुनाउला गाइज है, यो छोडिदिएँ मैले।
यो गाह्रो छ होइन युट्युब जर्नी। यो युट्युबको बारेमा तपाईँहरू है कमेन्ट गर्नु होला।
युट्युब जर्नीमा हामीले धेरै मेहनत गरेको छौँ।
हामी यस चाहनुहुन्छ त यो स्टोरी भन्नुहुन्छ भने कमेन्ट गर्नु होला, हामी यो सबै स्टोरी भन्नेछौँ है। अनि अहिले चाहिँ अब सबैको जवाफ दिउँ न होइन, फेरि यो सबै भन्न थाल्यो भने भ्याइँदैन नि त होइन, भिडियो पनि धेरै लामो बनाउनु भएन।
हो त।
तपाईँले कति पढ्नु भएको भन्नुभएको छ। म चाहिँ गाइज है, म चाहिँ 11 पढेर 12 पढ्दा पढ्दै म चाहिँ उता बाहिर गएँ, कोरिया गएको थिएँ होइन।
एसएलसी दिएको।
कोरिया गएँ नि त म त्यतिखेर सट्टै अब 11 पढेर कोरियाको एक्जाम दिएको थिएँ होइन। अनि 12 पढ्दै थिएँ, 12 धेर पनि पढिनँ, 3-4 महिना त्यस्तै पढ्यो। अनि त्यतिकै कोरियामा पास भइयो। अनि पास भएपछि पढाइसढाइ छोडेर कोरिया गएँ। अनि कोरिया गएर पनि त्यो पनि सबै कहानी छ, जेमा पनि फेल हो क्या म चाहिँ भनौँ न। मतलब कोरिया गएर पनि फर्किनु पऱ्यो रुँदै रुँदै होइन, डिप्रेसन भएर फर्किनु पऱ्यो। मतलब होइन, जसको लागि भनेर कोरिया गएको थिएँ नि त, त्यो कोरिया गएपछि नि त्यो मान्छे नै रहेन क्या, त्यो मान्छे नै रहेन होइन। अनि जसको लागि मैले पैसा कमाउन खोजेको थिएँ नि, त्यो मान्छे नै नभएपछि लाखौँ पैसाको नि भ्यालु हुँदो रहेछ क्या। अनि म डिप्रेसन भएँ, म कति बिरामी भएँ होला होइन विदेशमा। अनि फर्किनु पऱ्यो क्या, रुँदै कराउँदै फर्किनु, रुँदै रुँदै फर्किनु पऱ्यो नि अब है।
च्यातिएको सुटकेस बोकेर फर्किनु परेको थियो कोरियादेखि होइन। त्यो सम्झिँदाखेरि होइन मैले कोरियामा नि धेरै दुःख पाएँ, धेरै नै दुःख पाएँ होइन।
नानी उठिन्।
उठिसकेँ ल। कोरियामा मैले धेरै नै दुःख पाएको थिएँ, पाएँ है। कोरियामा सायद म मरिसकेको मान्छे, म कोरियामा मरिसकेको, यो मर्छ अब भनेर वरिपरि बसेको थिएँ। मलाई हस्पिटल पनि लगेनन् कसैले होइन। यो अब मर्छ, यो हस्पिटल लगेर काम छैन होइन, यो अब मर्छ हस्पिटल लगेर काम छैन भनेर वरिपरि साहुहरू होइन अनि साथीहरू सबै वरिपरि बसेको थिएँ। र पनि अब अहिलेसम्म ठिकै छु होइन। त्यस्तै भएको थियो, त्यस्तै धेरै समस्या परेको थियो होइन।
कान्छा कान्छा यार, तपाईँ यता सुन्नु न, मसँग बिहे गर्दा पनि अलिकति पिरो केही खान हुँदैन थियो यार, केही खान हुँदैन थियो क्या।
बिरामी पनि भयो, डिप्रेसन नै भएर फर्किनु पऱ्यो क्या। पीडा थियो नि, पीडा थियो, म धेरै नै बिरामी भएको थिएँ क्या जाँदा। अहिले ठिकै छ, अहिले सबै ठिकै छ होइन। अनि हजुरको बिहे भएको कति भयो? यो त अघि भन्यौँ नि, अघि भन्यौँ।
4 वर्ष भयो।
Don't mind, हजुरको युट्युबबाट कति इन्कम आउँछ भन्न मिल्छ भन्नुभएको।
अहिले चाहिँ है यस्तो हो, अहिले चाहिँ हामीलाई यस्तै घर खर्च होइन, खाना पुगिराखेको छ, त्यति नै हो। लाउन पनि त्यति धेरै पुगिराखेको छैन, खानालाई पुगिराखेको छ, लाउन खाना पुगिरहेको छ भनौँ न।
होइन, जस खाना लाउन पुगिरहेको छ, हल्का फुल्का सेभिङ होइन, हल्का फुल्का सेभिङ त्यति धेरै छैन होइन, खाना लाउन पुगिरहेको छ। अझको होइन अगाडिको दिनहरूमा अझ पछि पछि अब अझ राम्रोहरू गर्न सक्छौँ भन्ने चाहिँ आशा छ है।
पछि पछि
हजुरहरूको साथ सपोर्टको खाँचो छ, त्यही हो, ठिकै छ होइन। जे होस् पहिले म जुन लेबर काम गर्दा भन्दा चाहिँ राम्रो छ होइन, धेरै राम्रो छ।
अलिक धेरै राम्रो छ नि।
लेबर काम गर्नुभन्दा चाहिँ धेरै राम्रो छ,
त्यतिखेर लेबर काम गर्दा भनेको अब मैले पनि अरूतिर खोज्नु पर्थ्यो, तर अहिले अरूसँग माग्नु त परेको छैन होइन।
माग्नु परेको छैन। If you have a 1 million subscriber, what is your reaction and you feel proud to be a Nepali?
Yes of course नि यार, 1 million
Oh my god! Oh my god!
subscribe पुग्नु भनेको त होइन।
1 million subscriber पुग्नु भनेको त यार हामी सबसे धेरै खुसी कहिले थियौँ भन्न त थाहा छ? कति पुग्दा?
हामी सबै अहिले हामी होइन 100 200K subscribe पुग्दा भन्दा धेरै खुसी हामी 1K subscribe पुग्दै थियौँ।
1K subscriber, त्यही क्या, हाम्रो 1K subscriber पुग्दा यति धेरै खुसी भएको थियौँ होइन,
अब चाहिँ हाम्रो अब पैसा आउँछ है भन्ने भयो क्या।
पैसा आउँछ है भन्ने भयो होइन। तर 1K पुगेर पनि कहाँ आउनु पैसा होइन। तर मान्छे भन्यो 1K पुगेर 4000 घन्टा वाच टाइम पुगाउने पैसा आउँछ नो है, गाह्रो छ पैसा आउन, त्यति सजिलै छैन होइन, टाइम लाग्छ। र पनि 1K subscriber र 4000 घन्टा कम्प्लिट हुँदाखेरि 100K भन्दाखेरि पनि धेरै खुसी त्यसमा हुँदो रहेछ क्या गाइज होइन।
अनि हो त, 1K subscribe पुऱ्याउन ठ्याक्कै 1.5 वर्ष लागेको थियो क्या, ठ्याक्कै 1.5 वर्ष क्या।
अनि 1K अब हाम्रो त्यही त नि, हाम्रो 100K subscriber पुग्नको लागि त्यस्तो धेरै समय लागेन, 3-4 महिना लाग्यो।
सब्सक्राइब 1.5 महिना पनि लागेन भने, 1.5 महिना पनि होइन, 1.5 महिना नै एकछिनको लागि 1.5 महिना पनि लागेन भने हामीलाई 1.5 वर्ष लागेको थियो क्या 1K subscribe पुऱ्याउँदा।
1.5 वर्ष, 1 वर्ष 1.5 वर्ष लागेको थियो 1K subscriber पुर्याउनको लागि क्या। 1K subscriber पुग्दा कति धेरै खुसी थियो। अनि है 1 मिलियन सब्सक्राइबर पुग्दा त हामी कति धेरै खुसी हुन्छौँ होला नि, कति हो कति खुसी। सो गाइज चाँडै 1 मिलियन सब्सक्राइबर पुऱ्याइदिनु पऱ्यो क्या, यो तपाईँहरूकै हातमा छ होइन। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्नु होला कान्छा कान्छीलाई है। सो ओके गाइज है, हाम्रो चाहिँ खोइ सो गाइज है, हाम्रो चाहिँ पुङ्कुल उठिसकेको छैन, अब हामीलाई डिस्टर्बै मात्रै गर्छिन् होइन, गर्न पनि दिँदैन दिँदैन।
गर्न पनि दिँदिनँ नि। हाम्रो कमेन्टहरू चाहिँ टन्नै छ है, अझै धेरै छ है, नेक्स्ट पार्ट आउने छ है।
सो है नरिसाउनु होला होइन, नरिसाउनु होला कतिको हामीले पढ्यौँ कतिको आदि होइन।
यहाँ त एक पत्ता मात्रै लेखिएको छ यार, अझै 5 पत्ता छ क्वेसनहरू होइन।
यहाँ अझै छ क्वेसनहरू छ होइन, यो क्वेसनहरू सबैजनाको हामी जवाफ दिने नै छौँ है, सबैजनाको जवाफ ल्याउने नै छौँ है, अझै धेरै नै बाँकी छ, नरिसाइदिनु होला है। सबैजनाको पालो पिलो हामी गर्छौँ नेक्स्ट पार्टमा है, नेक्स्ट पार्टमा बाँकी क्वेसनको जवाफ दिने नै छौँ हामीले।
नेक्स्ट आउँछ।
आजको चाहिँ यतिमै इन्ड गरौँ है, आजको चाहिँ यतिमै इन्ड गरौँ।
आजको चाहिँ यतिमै इन्ड गऱ्यौँ। अब चाहिँ हाम्रो पुकुल डन उठ्नु भयो। Hi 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 hi.
Hello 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 hello. So guys है, अनि कान्छा कान्छीलाई सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, माया गर्नुभएको छ, त्यसको लागि thank you so much है।
त्यसको लागि thank you so much
अनि हामीलाई सब्सक्राइब गर्नुभएको छ, त्यसको लागि thank you so much. अनि जसले गर्नुभएको छैन भने प्लिज गरेर सपोर्ट गर्नु होला, साथ दिनु होला होइन है।
है। सब्सक्राइब नगर्नु भएको साथीहरू
त्यस्तै छ हाम्रो युट्युब फ्यामिली।
दिनु होला उसलाई
जे होस् हाम्रो युट्युब फ्यामिलीले गर्दाखेरि त हाम्रो यो सानो फ्यामिलीमा को मुहारमा हाँसो आएको होइन, होइन हाँसो आउन पनि केही मद्दत गरेको छ नि त होइन, मद्दत धेरै नै मद्दत गरेको छ, धेरै मद्दत गरेको छ हाम्रो हाँसोको कारण।
हाँसो आएको छ होइन। धेरै मतलब कस्तो के यो धेरै हाम्रो हाँसोको कारणै तपाईँहरू क्या, हामी होइन हाम्रो यतिसम्म इज्जत थिएन क्या, कसैले हामीलाई मान्छे समेत गन्दैन थियो यार, मान्छे गन्दैन थियो यार, कोही बोल्दैन थियो होइन।
मान्छे गन्दैनन् थिए, कोही नै बोल्दा नि बोल्दै थिएनन् होइन, नजर घुमाउँथे।
अहिले हरेक मान्छेहरू बोल्छन्, हरेक मान्छेहरू होइन, हरेक गर्छन्।
हरेक मान्छेले बोल्छन्, यो ठाउँमा पुर्याउनु भएको छ तपाईँहरूले होइन, तपाईँहरूको साथ सपोर्ट र मायाले यो ठाउँमा पुर्याउनु भएको छ।
हामीलाई आफ्ना मान्छेले थोप्पो गन्दैन थिए यार, मासु काट्दा समेत बोलाउँदैन थिए, तर अहिले जेमा त्यसको लागि तपाईँहरूकै त्यसमा तपाईँहरूकै हात छ, त्यसको लागि thank you so much है।
अहिले अब होइन जे त्यसको लागि thank you so much, thank you so much है। अनि यसरी नै साथ सपोर्ट माया गर्नु होला है।
पैसा छैन है, कसैको उयो छैन भने मान्छेलाई मान्छे गन्दैन नै यो संसारमा नि।
त्यही त, पैसा छ त सब थोक छ होइन, पैसा छैन त केही नै छैन होइन। अब भोगेको कुरा हो होइन, किनकि हिजो हामीसँग होइन, हिजो हामीसँग पैसा थिएन मजाले होइन, कोही बेला हामी भोकै पनि सुत्ने दिन थियो, आएको थियो होइन।
यस्तै हुन्छ, यस्तै हुन्छ, त्यही भएर अर्को पार्ट आउँछ गाइस आएको थियो,
यो भएभरको विचार, यो कान बुच्चो भएको छ, अहिलेसम्म मैले लगाइदिन सकेको छैन सुनहरू होइन, केही लगाइदिन सकेको छैन। बिहे गरेर आउँदाखेरि यहाँ हेर न, बिहे गरेर आउँदाखेरि यो कानभरि सुन थियो, बिहे गरेर आउँदा कान्छीको कानभरि सुन थियो, यता पनि सुन थियो होइन, यो कानभरि सबै सुन थियो बिहे गरेर आउँदाखेरि कान्छीको होइन।
बिस्तारै लगाइहालिन्छ नि यार, छोड्नु न यहाँ।
तर के गर्नु, अब गरिबले गरिबसँग बिहे गरेर आइन होइन, ल पऱ्यो त लभ त पऱ्यो होइन, त्यो पनि हो नि त, रियल कुरो हो नि त, गरिबसँग बिहे गरेर आइन, गरिबै त छु होइन, गरिबै त छु थिएँ होइन, धेरै भोग्यो क्या।
अहिले दुलो दुलो छ, चुप लाग्नु न, के चुप लाग्नु हावा। बिहे गरेर चाहिँ मैले धेरै थोक भोगेको छु क्या, धेरै थोक भोगेको छु।
अब होइन, ऊ त अब एउटा राम्रो फ्यामिलीमा हुर्केको हो नि त, ऊ त राम्रो फ्यामिलीमा हुर्केको, बाबाले जे भन्यो त्यही 500 रुपियाँ माग्दाखेरि 10,000 दिनुहुन्थ्यो बाबाले, उसको बाबाले होइन, उसलाई होइन ला 10,000 घुमेर आइज भनेर दिनुहुन्थ्यो।
मान्छेले इग्नोर गराइ होइन, मेरो बिहेभन्दा अगाडिको चाहिँ
तर मसँग आएपछि, भिखारीसँग आएपछि होइन, अलिअलि बाबा माइतीलाई लगाइदिएको कान पनि बुझ्यो। तर म कसम होइन, मलाई जिन्दगीमा यो हो क्या मेरो जिन्दगीमा सबैभन्दा ठुलो सपना होइन, के छ भने होइन, अलिकति पैसा कमाइयो होइन, अलिकति राम्रो गर्दै गइयो, पैसा कमाइयो भने कसम होइन, यहाँ कान्छीले जति पनि उ भएको छ नि, कसम अब कसम यो यति मजाले कान्छीलाई म सुनहरू लगाइदिने, झ्याप्पसँगले लगाइदिने, मेरो यति ठुलो धोको छ होइन।
ए हो र,
म एक दिन कसम पुरा गरेरै छोड्छु क्या यति धेरै, किनकि मैले गर्दा, मैले होइन, हामीले गर्दाखेरि यो सुनहरू बेचेर शुद्ध भात खानु पऱ्यो नि त, बेचेर शुद्ध होइन, ला
ल भयो कान्छा भयो, पर्दैन, मैले नि त खाएको हो नि त, के को नै छोरी,
बेचेर शुद्ध भात खानु, बेचेर भात खानु पऱ्यो होइन। जति गर्नु त्यस्तो दिनहरू पनि आएको थियो, त्यस्तो दुःखको दिनहरू आयो होइन, र पनि 7 दिन कान्छीले उस्तै थियो भने जे पनि हुन सक्थ्यो होइन, छोडेर नि हिँड्न सक्थ्यो होला, 7 दियो कान्छीले।
तपाईँलाई कराएको होइन। देख्नुभयो देख्नुभयो,
अनि त्यही र त है, कति माया गरेको कान्छाले भन्नुहुन्छ, तर कान्छी पनि कति धेरै माया गर्छिन् क्या, उस्तै थियो भने छोडेर हिँड्थ्यो होला मलाई यो भिखारीसँग के भनेर। तर म लभ is everything क्या, लभ हो रहेछ क्या, सबभन्दा ठुलो त मायै हो रहेछ नि त, सम्पत्ति त होइन। सम्पत्ति पनि चाहिन्छ, पैसा चाहिन्छ, पैसा छैन त केही नै छैन है साथी हो होइन, किनकि पैसा नै चाहिन्छ, अब खुसीको लागि नै पैसा चाहिन्छ नि होइन। अब जति नै माया भए पनि भोकको पेट त हाँस्दै सुत्न त गाह्रो हुन्छ नि त, रमाइलो गर्दै सुत्न होइन, त्यसको लागि त पैसा चाहियो। अब होइन माया छ, म मेरो छोरीलाई माया गर्छु, कति माया गर्छु होइन, तर मेरो छोरीलाई राम्रो लुगा लगाइदिन सकिनँ भने होइन, राम्रो लुगा लगाइदिन सकिनँ हामीले भने हामी खुसी हुन्छौँ त, खुसी हुँदैनौँ नि त। पैसा चाहियो, खुसी खुसी पैसा होइन, पैसाले खुसी पनि किन्न सक्छ थाहा छ, खुसी पनि किन्छ नि पैसाले, थाहा छ, पैसाले खुसी किन्छ, किन्छ,
किन्छ नि पैसा, किनिरहेको छ त अहिले पैसाले खुसी। अहिले मान्छेहरू राम्रोसँगले बोल्छन्, केही काटिसक्दाखेरि सुरुमा हामीलाई भन्छन् यार।
बोल्छन् भन्छन्, खुसी लाग्छ होइन। अब होइन कान्छीलाई मैले टक्क अब सुन किनेर लगाइदिएँ भने खुसी मिल्छ मलाई, खुसी हुन्छौँ हामी, खुसी मिल्छ होइन। अब हाम्रो छोरीलाई राम्रो लुगा लगाइदिउँ किनेर भने खुसी मिल्छ होइन, खुसी किनेको हो नि त त्यो जिन्दगी होइन।
सबै थोक अब छोरीको लागि क्या, यो जिन्दगी नै छोरीको लागि हो।
अब यति हो, हामीले जति दुःख भोग्यौँ, जति पीडा भोग्यौँ, हाम्रो छोरीले भोग्नु नपरोस् होइन, त्यसको लागि दुःख गरिँदैछ, तपाईँहरूको साथ सपोर्ट मिलेको छ।
यहाँ हेर्नु न, छोरी फेरि कहाँ कमको छिन् र, कमको छिन् र, कमको छिन् र, कमको छिन् र।
आजको कुरा भिडियो पनि धेरै नै लामो भइसक्यो गाइस है, नेक्स्ट पार्ट आउँछ, सबैजनाले क्वेसन गर्दै बनाउँदै गर्छौँ है।
नेक्स्ट पार्ट आउँछ है गाइस। अरू नि केही क्वेसन छ भने क्वेसन नि गर्दै गर्नु, हेर्दै हामी नेक्स्ट पार्ट बनाउँदै गर्छौँ, कति पार्टसम्म बनिन्छ बनाउँछौँ।
अनि धेरै दुःखको कुराहरू छ है हाम्रो युट्युब फ्यामिलीलाई सुनाउनु पर्ने, तपाईँहरू नै त हुनुहुन्छ हामीलाई साथ सपोर्ट र माया गर्ने होइन।
अब धेरै दुःखको कुरा नसुनाम कान्छा, अब मारौँ, धेरै लामो भइसक्यो video, next part आउँछ।
Okay okay, bye bye guys, okay bye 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 bye.